त्यो जान्नु पर्छ, त्यो नाइ गर्नु पत्नीलाई भ्याएर आफ्नो कुराहरू बताउनु पर्छ।
हुन्छ।
या भगवान्ले हेरिहाल्यो बामनजी पञ्चकको नायक छ भने त कुराहरू गान गराउनु पर्छ।
सदैव।
सकियो त्यो कुरो त्यो सकियो।
त्यो भयो भयो सकियो त्यो कुराहरू त त्यही सकियो, केही नआइदियो।
अस्ति कान बज्या बजी हुन्थ्यो, एकदमै टेन्सन लाग्यो कि त्यो कुरा।
यो मृतक यी 5 नक्षत्रमा दाह गरेको छ भने घरमा हानि पुत्र कोहीमा विधन अवश्य हुनेछ। जब 5 त्यो क्रिया कार्य नहुनु भनेपछि चाहिँ घरमा 5 जना और आफ्ना उहीमा मतदान हुने। त्यो हिसाबले चाहिँ पञ्चकमा मर्यादा बेला 5 त्यो गर्दै पर्थ्यो, कुशका पुतला बनाएर एउटा प्रेत भइहाल्यो, 4वटा और बनाएर जलाउनु पर्छ। अथवा पञ्चकमा दाह विधि सिद्ध गर्नु। अब दोष शान्ति विधि तिमीलाई भन्दछु। यसको दोष शान्ति कसरी गर्दा? अब मरिया त मरिया, मृत्यु आयो त कन्या यो नाइ भन्यो कि यो बेला उयो बेला। हे गरुड, मुर्दाका नजिकमा पुतला बनाई राखिदिनु हैन। बामन आउँछ, पुतला बनाएर यहीँ बनाउने भए। अब उहाँ लगिसकेपछि ऊ छाड्नु त नाइ भोलिका दिन अप्ठ्यारो हुने भयो। ऊ त बनाइसक्यो त जलाउनै जलाउने। कुशको 4 पुतला नक्षत्र नामले बनाउनु, नक्षत्रको नामले 4 पुतला बनिन्छ। त नक्षत्र एक एक गरी राखिदिनु। त्यसपछि नक्षत्रमा प्रेत नामसँग प्रेतजन्य मन्त्रले 5 नक्षत्रको सपट्टिको होम गर्नु, होम गर्नु पर्छ। यति गरेर पुतलासँग दाह गर्नु। सपिण्डी गरेका दिन पुत्राले विधिपूर्वक शान्ति गर्नु। यो पञ्चकको चाहिँ शान्ति हुन्छ। बामनहरू आउना, नक्षत्रको जप हुन्छ, होम हुन्छ, त्यसपछि त्यसको शान्ति हुन्छ। तिलपात्र, सुन, रत्न, चाँदी यथाकर्मले घिउले पूर्ण काँस्य पात्र सपिण्डीका दिन पञ्चक दोष शान्तिका लागि निमित्त दान गरोस्। यी प्रकारका दान गर्नुपर्छ। त्यही यस्ता प्रकारले विधानसँग शान्ति गरी दाह गर्यो भने विधन पनि हुँदैन, प्रेत पनि परमगतिमा प्राप्त हुन्छ। घरमा विधनहरू जो हाम्रो मरेर 5 जनासँग मतदान भने तनलाई चाहिँ विधन नहुनु अनि परमगतिमा चाहिँ प्राप्त हुन्छन्। जो कर्म गरेर मात्र दाह गर्नु, शान्ति नगरी दान नगर्नु, यसलाई चाहिँ शान्ति गरेर मात्र दान हुन्छ। यदि पत्नी सती हुनेछन् भने ता पत्नीका सँगै दाह गरेमा दोष लाग्दैन। जब पत्नी छ भने त्यहीमा चाहिँ सती जन्ना छ भने चाहिँ दाहको दोष लाग्दैन। जो स्त्री पतिव्रता छन्, स्वामीको अति हितकारी छन्, स्वामीका साथ जाने इच्छा गर्ने भने हे राम भनी स्नान गरौँ। पहिले चाहिँ हे राम भनेर स्नान गरौँ। स्नान गरेर शुद्ध भई कुकुम, गङ्गाजल, गाजल, सिन्दुर, वस्त्र, गहनाले शरीर शोभित र भई ब्राह्मणलाई दान दिउन्। कपडाहरू गर्नु, सुहागनको कपडा लगाओस्। त्यसपछि चाहिँ ब्राह्मणलाई यथाशक्ति आफ्नो हातले दान गरोस् र बन्धुवर्गलाई पनि दिनु। जो मसित छ यो भने सबलाई बन्धुभाइ ब्राह्मणलाई आफ्नो हातले दिने सहयोग दानहरू गरोस्। दान सम्पूर्ण गरेर गुरुलाई नमस्कार गर्नु र घरदेखि बाहिर मन्दिरमा गई हरिलाई भक्तिले नमस्कार गर्नु। त्यहाँ सबै गहना अर्पण गरी श्रीफल नरिवल हातमा लिएर मोह लज्जालाई त्यागी मृत स्वामीका साथ शमशानमा जानुहोस् र शमशानमा गई सूर्यलाई नमस्कार गर्दै चिताको प्रदक्षिणा गरेर पुष्पशयमा समान चितामा चढी पतिलाई आफ्नो काखमा सुताओस्। सखीहरूलाई नरिवल।